पण्डित प्रवर, संगीतका सबै अत्यन्त सरस्वतीका संवाहक तथा वृन्दावनबाट आउनुभएको महाराज श्री, उहाँको चरण कमल अनि पूर्वाञ्चल गौ सेवा समिति उद्यापन समिति तथा यहाँ उपस्थित हुनुभएको ज्येष्ठजन श्रेष्ठजन, मेरा आमा दिदीबहिनी सबैमा म नेपाली संस्कृति सुरक्षा परिषदको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउँदैछु। मलाई यहाँ कथालाई श्रवण गरे 3 घन्टा, प्राय 3 घन्टा मैले गरेँ। मलाई अत्यन्त खुसी लागेको छ, राम्रो लागेको छ। सबभन्दा खुसी लाग्दछ हाम्रा सन्तानहरू, हाम्रा दाजुभाइहरू आज जुन प्रकारले एउटा विकृत समाजमा एउटा मानसिकता लिएर दिग्भ्रमित भइरहेका छन्, त्यस्ता बेलामा यस्ता एकजना युवा प्रखर व्यक्तित्वले सम्पन्न भएको युवाले जब आध्यात्मिकताको पराकाष्ठलाई लिएर हिँड्दछ, त्यतिखेर हाम्रो शिर साँच्चै नै माथि उठ्दछ अनि म नतमस्तक हुन्छु। म आज केही कुरा भन्दिनँ, किनभने तपाईँहरूले धेरै कुराहरू श्रवण गरिसक्नु भएको छ। म भन्दिनँ, केवल गौशालाको विषयमा दुई कुरा भन्न चाहन्छु, किनभने यसमा म जडित छु। हामीले कथा प्रत्येक सुगुरीमा, प्रत्येक ठाउँमा हामी गर्दछौँ, कसैले घरमा पनि गर्दछौँ। यो ठुलो कुरो मलाई लाग्दैन। भारतवर्षमा 5.5 लाखबाट 6 लाख साधु सन्तहरू छन्। ती साधु सन्तसँग पनि हामी बस्यौँ, धेरै अखाडाहरूका ठुला ठुला मुरब्बीहरूसँग पनि बस्यौँ। आखिर किन देशमा गोहत्या बन्द हुँदैन? यदि 100 जनाको जमात रोडमा हिँड्नु भने त्यहाँनिर त्यो रोड ब्लक हुन्छ। 5.5 लाखबाट 6 लाख साधु सन्त भारतवर्षमा छन्। साधु सन्तले कहिल्यै पनि एकत्रित भएर गो हत्या बन्द हुनुपर्छ भनेर कहिले पनि अभियान गरेन। मिल छैन, मिलाप छैन। यो तपाईँहरूलाई आन्तरिक कलहको कुरो मैले भनेको। तर देशमा योग्य यदि कोही माइका लाल मादा राख्दछ, त्यस्तो प्रधानमन्त्री, त्यस्तो देशमा एउटा योगी आदित्यनाथ जति जन्मियो भनेदेखि विश्वमा क्रान्ति आउन खोज्दछ कि यहाँ गोहत्या बन्द हुनुपर्छ। आज सबैले हिन्दू भन्नलाई बडा बडा एउटा माने विकट परिस्थिति थियो, त्यो डराउँदछ। तर आज उसले उदात्त कण्ठले म हिन्दू भन्दछ। जबकि 1892 सनमा सिकागोमा गौरवका साथ स्वामी विवेकानन्दले विश्वको धर्मसभामा हिन्दुत्वको एउटा ध्वजा, विजय ध्वजा उडाएका थिए। त्यसैले गो जुन गो रक्षा हो, गो अभियान हो, गो माता हो। यहाँ मैले देखेँ गावो विश्वस्य मातरः। यसको तात्पर्य तपाईँहरू जान्नुहुन्छ? तपाईँहरू छक्क पर्नुहुन्छ। सुन्नु है, गो मातृ ठुले कि तपाईँ मेरी मलाई जन्म दिने आमा ठुली, तपाईँ छक्क पर्नुहुन्छ। 50वटी मेरी आमा जस्तै अरू 49वटी आमा का दुध, स्तनबाट दुध निकालेर त्यो यदि जन्म दिने बित्तिकै, बाछालाई जन्म दिने बित्तिकै त्यो आमा मर्यो भने, गोमाता मरिन् भने त्यो 50वटी आमाको दुध खुवाउँदाखेरि दोहेर त्यो बाछो बाँच्दैन। तर 50वटी आमाको बदली यदि एउटी गोमाताको दुध स्तनबाट निकाल्यौँ भने 50वटी आमा मर्यो भने पनि त्यो सन्तान बाँच्दछ। त्यसैले गर्दामा गावो विश्वस्य मातरः, अर्थात् गाई विश्वकी माता हुन्। वेदले भनौँ, वेदले यहाँ लेखेको छ गाई गोमाता विश्वकी माता हुन्। तपाईँहरू श्रेष्ठ होइन, मलाई जन्म दिने आमा श्रेष्ठ होइनन्, यी गोमाता त्यति श्रेष्ठ हुन्। विश्वमा चाहे अमेरिकाको राष्ट्रपति होस्, हाम्रो प्रधानमन्त्री होस्, उसको गोबर भने मैले राम्रो शब्द गु, त्यसलाई पवित्र भनेर फ्रिजमा राखा जाँदैन, त्यसले जति नै मिष्टी खाओस्, तर मिष्टी नखाने घाँस खाने के खान्छ त्यो गोमाताले हामी जान्दैनौँ। त्यो माताको गोबर र मूत्रलाई हामी फ्रिजमा सजाएर राख्दैछौँ अनि विश्वमा त्यसले मात्रै आज ठुलोभन्दा ठुलो बिमार राम्रो पार्ने औषधि जन्मिएको छ विश्वमा। तपाईँले र मैले मिष्टी खाएको र मिष्टान्न खाएको केही काम छैन, तर गोमाताले यहाँ झार पलाएको के खाइन्, कुन अवस्थामा छिन्, लाली लुङ्गडी भएर बसेकी त्यो गोमाताको दुध त अमृत हो, साथसाथै उनको के हो भन्दा गहुँत पनि, त्यो पनि अमृत भन्दा पनि माथि। तपाईँ सोच्नुहोस्। त्यसैले गर्दामा यस गोसेवा पूर्वाञ्चल पूर्वोत्तर भारतमा कुनै नेपाली जमातको ठाउँमा कहीँ पनि छैन, केवल मात्र केवल यो डिक्राई अञ्चलमा भएको छ। यसलाई हामीहरूले बचाउनु पर्दछन्, यसलाई हामीहरूले अगाडि सार्नु पर्दछ। तपाईँहरू आज कथा सुनेर जानुभयो, सकियो, यस्ता धेरै कथा सुन्नुभयो। अस्ति ती आमगाईमा सुन्नुभयो, त्यहाँभन्दा अगाडि त्यो उसमा शनिबारेमा मङ्गलबारेमा सुन्नुभयो, ऊ त्यहाँ टुपियामा सुन्नुहुन्छ, जहीँ तहीँ सुन्नुहुन्छ। यो ठुलो कुरा होइन। त्यो सुन्नुभन्दा पनि पवित्र काम गुरुजीको मुखारबिन्दबाट जुन शब्दहरू अघि निक्लेका थिए, उद्गिरण भएका थिए गोमाताका लागि, यसलाई रक्षा गर्नुपर्छन्। सबैले 1 रुपियाँ होस्, 2 रुपियाँ होस्, 50 रुपियाँ होस्, आफ्नो सामर्थ्य अनुसार यो गोसेवा धामलाई सबले सहयोग पुर्याऊ। बरु एक पटक नखाऊ तर यसलाई सहयोग पुर्याऊ। यस्तो खालको म आह्वान गर्दै सबैलाई वेदको एउटा वाक्य भन्न चाहन्छु। काण्डात् काण्डात् परोहन्ति पुरुषः पुरुषस्परि एवानो दुर्व्यप्रतनु सहस्रेण सतेन च। जसरी गुरुजीका छेउमा संस्कृतको मैले व्याख्या गर्दा बडा अप्ठ्यारो लाग्दछ, तर पनि म भन्न चाहन्छु, तपाईँ मार्जना गर्नुहोला। जसरी दुबो एउटा ठाउँबाट अर्को ठाउँमा सरेर जान्छ, जसरी दुबो एउटा ठाउँबाट अर्को ठाउँमा सरेर जान्छ, त्यसरी नै हामी पनि एक एकजनामा हजार हजार हजारबाट करोडौँ बन्नु पर्दछ। यस्तो वेदको वाक्य भन्दै म सबैमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। धेरै धेरै धन्यवाद।
जय जय श्री राधे।